र तपाईहरुमाझ आज हामीले एउटा दुखद भिडियो प्रस्तुत गर्दैछौँ। केही समय अगाडि हामीले उहाँको भिडियो प्रस्तुत गरेका थियौँ, तर उहाँका श्रीमान विष्णु ताजपुरिया अझैसम्म पनि फेला नपरेपछि उहाँले फेरि पनि मिडियामा आउने भनौँ चाहना गरेर चाहिँ हामीले उहाँलाई फेरि ल्याएका छौँ। उहाँको चाहिँ भनौँ एकजना विष्णु ताजपुरिया नाम गरेका युवाले चाहिँ उहाँलाई ल्याउनु भयो, तर ल्याइसकेपछि चाहिँ फेरि उहाँलाई छोडेर फरार भइसकेपछि चाहिँ अहिले उहाँको खोजीमा चाहिँ उहाँ रोइराख्नु भएको छ। देख्न सक्नुहुन्छ, हामीले अन्तर्वार्ता सुरु गर्नुभन्दा अगाडि उहाँको आँखाभरि आँसु देखिरहेका छौँ। उहाँलाई एकदमै धेरै पीडा छ। हामी के भइरहेछ र अहिले प्रहरी प्रशासनमा उहाँहरूले उजुरी दिनुभएको थियो, उहाँको के छ कुरा भनेर चाहिँ त्यो विषयमा सबै कुरा बुझ्न चाहिँ यहाँ आएका छौँ। दिदी नमस्कार। नरुनुहोस् दिदी, नरुनुहोस्। के भइरहेछ दिदी, के भइरहेछ? विष्णु ताजपुरिया अझै भेटिनु भएको छैन?
छैन भेटेको,
छैन होइन? के चाहिँ दिदी यो जस्तै तपाईँलाई चाहिँ यहाँ घरमा चाहिँ ल्याइसकेको कति दिनपछि फरार हुनुभएको उहाँ, अथवा के चाहिँ भएको थियो, थोरै भनिदिनु त्यो विषय। जो अलि अलि डर दिदी, भन्नु त।
भदैमा भएको छ, भदैदेखि भगाएको छ उसको दाजु भाउजूले। त्यहीदेखि कन्ट्याक्ट छैन मसँग, उनीहरूकोसँग भइरहेको छ कन्ट्याक्ट सबैजनासँग।
जे पनि तपाईँको श्रीमानको चाहिँ दाजु भाउजूले भगाएको भनेर आरोप लाउनुहुन्छ तपाईँ।
भगाएको छ। अमित ताजपुरिया, च्याङ्ठी सबै फुटु यो लय उफ्रेती सबै उनीहरूको सब घरकै परिवारै हो।
जस्तै तपाईँलाई चाहिँ उहाँले मायाजालमा पार्नुभयो अथवा तपाईँसँग चाहिँ उहाँले सम्बन्ध राख्नुभयो, त्यो पछि बिहे गर्छु पनि भन्नुभएको थियो तपाईँलाई?
उसले भन्दै थियो म माया गर्छु, म तँलाई लान्छु, जो मसँग दाजु भाउजू केही गर्न सक्दैन, म गरी खान्छु। अनि सबै थोक उनीहरूको भाउजूले सबै सिकाएको। उसले राख्नै खोजेको थियो उसको भाउजूले। उसले भाउजूले के भन्नु, नराख्यो केटीलाई, अनि भाउजूले भगाएको छ नि। अनि नानी थियो 1.5 महिनाको, नानी पनि फेलो उसले। मैले मानेको थिएन दबाई खानु, जबरजस्ती खुवाएँ।
तपाईँको गर्भमा चाहिँ 1.5 महिनाको नानी थियो?
अनि 1.5 महिनाको नानी थियो, अनि नानी अनि गएन, अनि दबाई खाएर त्यही अन्धाभुरी त्यही पाकेको थियो। अनि लग्यो हस्पिटल। मान्छे गाउँको मान्छेले सबैले, गाउँको समुदायले, सीता पिस्टाले सबैजना बचायो मलाई।
जे पनि तपाईँको गर्भमा चाहिँ 1.5 महिनाको नानी पनि फालेको भन्नुहुन्छ होइन? तपाईँको श्रीमानले हो?
श्रीमानले यहीँ दिएको थियो। कहाँ भागेको छ विष्णु, कहाँ लुकेको छ, तपाईँले निकालेर ल्याइदिनुहोस् अङ्कल।
जस्तै अलिकति
दुःख भइराखेको छ यस्तो घरमा मैले यस्तो जोन कमाएर यस्तो कति बनी गरेर खानु म।
कति समय भयो विष्णु भाग्नु भएको अथवा तपाईँदेखि अलग हुनुभएको?
भदैदेखि भएको छ।
उहाँ एकदम बोल्न पनि सक्नु भएको छैन, एकदमै रोइराख्नु भएको छ उहाँ। उहाँ अन्तर्वार्ता सुरु हुनुभन्दा अगाडिदेखि नै रोइराख्नु भएको थियो। दिदी जस्तै अनि अहिले चाहिँ अब यहाँ खानालाई बस्न त यहाँ बस्नु हुँदो रहेछ, एउटा टिनको छाप्रो बारेर बस्नु भएको छ, यस्तो झरी छ, यस्तो पानी हावाहुरीले चाहिँ एकदम यो असर पारिराख्ने ठाउँमा चाहिँ यस्तो दुःख गरेर बसिराख्नु भएको छ।
खै समितिले पनि
कसरी खाइराख्नु भएको छ दिदी?
यस्तो जोन दिएर यस्तो बोनी गरेर खाइरहेको छु, केही छैन मसँग अहिले। जोन कमायो भने मात्रै खानु पाउँछु, कमाएन भने भोकै बस्नुपर्छ मलाई।
भोकै बसेको क्षण पनि छ, 6 महिनामा भोकै बस्नु भएको पनि छ। दर्शकवृन्द, उहाँ चाहिँ एकदमै धेरै नै पीडित हुनुहुन्छ अथवा धेरै उहाँलाई मनमा पीडा भएर चाहिँ रोइराख्नु भएको छ। उहाँ बोल्न पनि सक्ने अवस्था छैन।
अहिले ल्याएर बिजोग पार्थ्यो, के लगेर मलाई लगेको थियो, कहाँ लुकेको छ, कहाँ भागेको छ, ल्याइदिनुहोस् अङ्कल, निकालिदिनु छिटो यो मान्छेलाई।
हामीले उहाँको फोटो पनि देख्न सक्नुहुन्छ। दर्शकवृन्द, उहाँको फोटो राखिरहेका छौँ स्क्रिनमा, तपाईँहरूले कतै देख्नुभयो भने सम्पर्क गर्नुहोला हामीलाई। विष्णु ताजपुरिया नाम गरेका एकजना युवकले चाहिँ यसरी भनौँ 7 दिनसम्म घरमा राख्नुभयो, त्यो पछि चाहिँ उहाँ फरार हुनुभएपछि अहिलेसम्म उहाँ सम्पर्कविहीन हुनुभएको छ र श्रीमती यसरी रोइराख्नु भएको छ।
कहिले दुःख पाएको थिएन, यसपल्ट दुःख दियो यसले ल्याएर। कल छैन, टोइलेट छैन, के छैन। यस्तो मान्छे किन लगेको मलाई घर बाहिर निकालेर
होइन, तपाईँ पहिला कति सुखमा बस्नु भएको थियो होइन कि?
सुखै थियो नि, उसलाई नै सबै बिगाऱ्यो।
कसरी चाहिँ तपाईँलाई यसरी फसाउनु भयो दिदी, अथवा के चाहिँ भएर तपाईँहरूको यस्तो नाता भयो थोरै
मैले राम्रो गरी खाइरहेको थिएँ नि त, अनि उसलाई लोभ लाग्यो नि, उसलाई
तपाईँको पहिलो श्रीमानले तपाईँलाई माया गर्नु भएको थिएन र?
माया गरेको थियो,
गरेको थियो होइन? घर पनि त्यत्रो ठुलो बनाएर राखेको थियो, तपाईँका दुईजना छोरीहरू पनि छन्।
नभ्याइकन बनाएको मैले।
तर किन अचानक यस्तो भयो दिदी? के उसले नै गर्दाखेरि यस्तो भएको हो कि मैले पनि गल्ती गरेँ भन्ने अलिकति तपाईँलाई छ कि?
उसले नै गर सफाइ अरे जबरजस्ती उसले नै। अहिले भाउजूको ठाउँ डरले मैले गरेको छुइनँ यस्तो उस्तो भन्छ क्या, सबै उसले स्वीकारेको थियो। विष्णुले जाउँ जाउँ कि जाउँ भनेको थियो। अनि भयो त यो गते गएसम्म हामीहरू
जस्तै तपाईँको श्रीमान त विदेशमा हुनुहुन्थ्यो होइन, पहिला श्रीमान होइन, विदेशमा हुँदाखेरि चाहिँ उहाँले तपाईँसँग कसरी चाहिँ सम्पर्क गर्नुभयो?
विदेशमा आउनुभएको।
जो नयाँ नयाँ दर्शकहरू हुनुहुन्छ अथवा नयाँ जो व्यक्ति हुनुहुन्छ उहाँहरूले पनि यो कुरा अलिकति बुझ्न चाहिराख्नु भएको हुनसक्छ, थोरै भनिदिनु त दिदी त्यो कुरा सुरुको। एकदमै भावुक हुनुहुन्छ र पनि दिदी थोरै त्यो कुरा चाहिँ अलिकति भनिदिनु। सुरुमा चाहिँ तपाईँलाई विष्णुले के भनेको थियो सुरुमा?
सुरुमा भन्दै थियो, अनि नानी पनि थियो नि त्यतिखेर, नानी थियो। अनि मैले भने नकटाउने, अनि उसले डरले मलाई खुवाइदियो दबाई।
भनौँ गर्भमा तपाईँको नानी थियो, नानी चाहिँ नफेलौँ भनेर तपाईँले भन्नुभयो।
दबाई खुवाइदियो। अनि जाउँ मसँग दबाई खुवाएर म लान्छु भन। अनि लगो 2-4 दिन राख्यो उतै किस्नीतिर कता भन्छ यता गौरादरतिर
त्यता गएर तपाईँहरू 2-4 दिन बस्नुभयो, त्यो पछि चाहिँ तपाईँलाई छोडेर उहाँ फरार हुनुभएको हो।
बसेको। यहाँ ल्याएर आफ्नै घरमा ल्याएको थियो फेरि नि। उसको भाउजू के भन्दै थियो, नराख नराख यो केटी नराख अरे त्यस्तै भन क्या। अनि अमे ताजपुरिया छैन यहीँ छ, ऊ सुनिरहेको छ यहीँ ऊ झ्यालमा के अमे ताजपुरिया चुतिया, यो चुतियाले भगाएको छ, चुतिया मा हारामी चुतिया मासाले। उसले नि अहिले भगाएर मैले दुःख पाएको छु अहिले।
उहाँहरूले चाहिँ
नि त उसले राख्नु खोजेको थियो विष्णु नै जबरजस्ती लछाएर पछाएर उनीहरू लगेको थियो मलाई बाटोमा। मैले मानेको थिएँ, विष्णु भन्दै थियो म राख्छु राख्छु, घरको परिवारले उनी भगाएको छ क्या उनीहरू। अनि अहिले विष्णु भागेर अहिले गल्ती छ, उसले फरार भएको छ अहिले, मलाई बिजोग पारेर अहिले दुःख पाइरहेको छु।
तपाईँलाई चाहिँ विष्णुले चाहिँ म राख्छु,
अहिले केही छैन, कमायो भने मात्रै खान पाउँछु, नकमायो भने भोकै बस्नुपर्छ मलाई अहिले। कति कमाउनु अनि अहिले।
खाना लाउन अहिले समस्या हुन्छ खानालाई पनि तपाईँहरूले है?
पहिला तिरपालमा घर थियो, कति पानी पर्थ्यो, कति यो गर्थ्यो। अहिले समिति सबै गाउँको मिलेर गाविसको मान्छेले अहिले बनाइदियो अहिले उनीहरूलाई समितिहरू। अहिले कम्ता रमाउँछ उनीहरू, पहिला तिरपालमा घुम्थ्यो कम्ता रमाउँथ्यो अहिले उनीहरू। अमी यो च्याङ्टी छैन बसिरहेको छ ढापमा, कम्ता रमाउँछ। खाना पाएको छ नि त यो सम्पत्ति उसको, मैले आएर उसको यो भएको छ नि त च्याङ्टी।
अनि जस्तै दाजु भाउजूले चाहिँ किन चाहिँ छुट्याउन चाहेको हो त तपाईँलाई, के कारणले?
खै के कारण खै सम्पत्ति खान लागि कि के गर्न खान लागि भगाएको के हो मलाई थाहै छैन। उसको त देवरले भन्दै थियो, च्याङ्टीको देवरले मेरो सम्पत्ति खानु लागि यस्तो गर्दैछ, पहिलाको बुढी पनि भगायो यो च्याङ्टीले, यो पनि तर तिमीलाई पनि त्यस्तो गर्नु खोजेको छ अरे भन विष्णुले सुनाएको छ।
विष्णुले तपाईँलाई सुनाएको?
सुनाएको छ, म पहिलाको बुढीलाई डिभोर्स दिएको छु जाउँ मसँग भन यसले।
विष्णुले?
जुन दिन भगाएको थियो नि दाजु मलाई त्यही 3-4 दिन राखेँ नि, अनि आएँ यहीँ चाहिँ घरमा राखो, भित्र भित्रै राखेको, अनि लगेर लछाएर पछाएर भरे 2 बजे कि राति थियो, राति लगेर लछार पछाएर 2 दिन बसेँ त्यही बुढाको घरमा पहिलाको। अनि कपडा डराइदियो उसको भाउजू, विष्णुको भतिजी सबै डराइदियो। मैले जन कमाएर कपडा किनेँ,
तपाईँको कपडा नि सबै चढाइदियो।
सबै कपडा डराइदियो उसको भतिजी लगेर बनझारतिर हाम्रो घर पछाडि जन कमाएर ल्याएको मैले कपडा सपडा किनेँ, अहिले छैन। त्यही श्रीमतीहरू दिएको थियो कपडा, ए अहिले किनेको छुइनँ।
अहिले लाउने कपडा पनि छैन है?
एउटा दिदी छैन, उसले दिएको छ कपडा, जाडोमा लाउनु पर्ने सबै डराइदिएको छ उसको च्याङ्टीको छोरी यो रेणुका।
अहिले सबै अरूले नै दिएको लुगाहरू लाएर बसिराख्नु भएको छ।
अरू नै लिएको दिएको त्यही लगाएको छु।
जस्तो विष्णु तपाईँको श्रीमान एक वर्षदेखि तपाईँसँग सम्पर्कमा हुनुहुन्न होइन, भेटघाट भएको छैन होइन?
मसँग छैन अहिले, अहिले छैन। जुन जुन भागेको छ भदौदेखि भागेको छ नि त।
तपाईँलाई चाहिँ सुरुमा चाहिँ के भनेर चाहिँ यहाँनिर तपाईँलाई चाहिँ मायाजालमा पार्नुभयो र सुरुमा कसरी?
सुरुमा?
सुरुमा अब यस्तो थाहा पायो, पहिलाको बुढा थाहा पायो कि, अनि बुढा यो नम्बर लिएको थियो उसको भाउजू नि, चेङ्ठीले लियो नम्बर, अनि देवरलाई दियो, देवरलाई दिएर
तपाईँहरूको भेट चाहिँ कसरी भयो त?
हजुर,
अनि विष्णु फोन गर्न थालिहाल्यो। अनि जहिले फोन गर्थ्यो उसले, अनि फोन गर्दा गर्दा मैले मानेन फोन उठाउनु, यस्तो किन नउठाइस् फोन, अनि फोन उठाउँछु, अनि कस्तो राम्रो व्यवहार गर्छिस्, कस्तो राम्रो लाग्छ भन्दा त्यस्तो गरेको छ क्या ल विष्णुले।
सुरुमा चाहिँ कस्तो राम्रो लाग्छ होइन, माया लाग्छ के के भनेर।
कस्तो राम्रो माया लाग्छ, त्यस्तो गरेर बुढी बनाउँछु भन्यो।
अनि तपाईँले चाहिँ हुँदैन, मेरो बुढा विदेशमा छ भनेर भन्नु भएन त्यतिखेर?
भने मैले
के भन्यो त्यतिखेर विष्णुले चाहिँ?
ऊभन्दा म राम्रो राख्छु, राम्रो खुवाउँछु भन्थ्यो।
हेर्नु त आज यस्तो हालत पारेर चाहिँ तपाईँलाई छोडेर फरार भयो। एकदमै पीडामा हुनुहुन्छ, रोइराख्नु भएको छ। उहाँलाई खाना लाउन समेत पनि अहिले एकदमै दुःख परेको छ। कति रातहरू त मैले नखाइ पनि बसेको छु भनेर भन्नुभयो। तपाईँले नखाइ पनि बस्नु भएको रातहरू छन् नि होइन त्यस्ता? दिदी?
टेन्सनमा त कोही खान्छु कोही त्यही खिलाउँछ दिदीहरू बोलाएर खुवाउँछ। अब यहाँ गरायो भने टेन्सनमा भात रुच्दैन यस्तो घरमा, त्यही दिदीहरू सबैजना मिलेर अनि खुवाउँछ मलाई।
जस्तो तपाईँको यो रुममा त भात पकाउने ठाउँ पनि छैन होइन, कहाँ पकाएर खानुहुन्छ?
त्यही अस्ति दिएको थियो नि त, गाउँको गाउँपालिकाले दिएको छ, ग्यास यहाँ सबै दिएको छ, त्यही पकाएर खान्छु।
अहिले तपाईँको छोराछोरीको याद आउँदैन तपाईँलाई?
याद आयो भने के गर्नु दाजु, म के गर्नु अब, मैले बिगार्नु बिगारिदिएँ, मेरो खप्परमा यस्तै थियो, अब के गर्नु।
नगर्नु गल्ती गरेँ भन्नुहुन्छ होइन दिदी?
न आमा न बाउ छ न कोही छ अङ्कल,
भनौँ साथ दिने कोही पनि छैन भनेर।
साथ दिने कोही छैन।
दर्शकबिन, तपाईँहरूलाई हामीले यो भिडियो देखाइरहेका छौँ र उहाँको फोटो पनि स्क्रिनमा राखेका छौँ। तपाईँहरूले कति देख्नुभयो भने कृपया सम्पर्क गरिदिनु होला। र विष्णु ताजपुरिया जो तपाईँले चाहिँ भनौँ तपाईँले नै हेरिराख्नु भएको छ भने कृपया उहाँसँग सम्पर्क गर्नुहोला अथवा तपाईँ आउनुहोला, किनभने तपाईँकै पर्खाइमा उहाँ बसिराख्नु भएको छ। तपाईँले उहाँलाई भनौँ बिहे गरेर ल्याइसकेपछि तपाईँले अवश्य पनि उहाँलाई हेर्नुपर्छ अथवा राख्नुपर्छ। उहाँ तपाईँलाई पर्खेर अहिलेसम्म बसिराख्नु भएको छ। लगभग तपाईँ 5-6 महिना, 6 महिना कति भयो उहाँ फरार भएको? 6-7 महिना भयो?
एक वर्ष।
एक वर्ष भइसक्यो नि?
एक वर्ष हुन आँट्यो।
एक वर्ष भइसक्यो। तपाईँ जसरी पनि सम्पर्कमा आउनुहोला, उहाँ तपाईँलाई पर्खेर बसिराख्नु भएको छ। र दर्शकबिन कसैले देख्नुभयो भने पनि हामीलाई सम्पर्क गर्नुहोला। लगभग अब दिदी हामी अन्त्य अन्त्यतिर छौँ होइन, के भन्नुहुन्छ यदि विष्णु ताजपुरियाले नै यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
विष्णु अब दुईजना गरेर काम किन मलाई बिजोग पारेर उसले फरार भएको छ बिजोग। अहिले म बिजोग पाइरहेको छु, आओस् घर, केही गर्दिनँ, दुईजनाले मिलेर काम। मेरो कोही छैन संसारमा, न छोरा न बुढा छ, कोही छैन। के आओस् घर, दुईजनाले बोलाइदिनुहोस्, कहाँ लुकेको छ कहाँ भागेको छ विष्णुले, तपाईँले पनि ल्याइदिनुहोस् छिटो अङ्कलहरू, बिजोग पाइराखेको छु मैले।
जस्तो दुःख परे पनि, जे दुःख परे पनि दुईजना मिलेर गरौँला भन्नुहुन्छ होइन? दर्शकबिन उहाँ बोल्न सक्नु भएको छैन, एकदमै धेरै पीडामा हुनुहुन्छ र उहाँलाई खोज्नको लागि तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
यस्तो मन थियो, किन मलाई लग्यो, राम्रो लाग्छ उसको दाजु भाउजूलाई हेर्न। आइदियोस्, उसको छोरी पनि म हेरिदिन्छु, किन भागेको छ, दुईवटा छोरी हेरिदिन्छु म पनि, किन उसलाई डरले भाग्छ होला, दुईजना मिलेर खान्छु नि। यत्रो घाम यत्रो यो गरेर आउँछु जन दिएर, अनि कति जानु म खेतालो, कति म बोनी गरेर खानु अङ्कलहरू। अहिले केही पऱ्यो भने बेमार दुखाइ पनि केही एउटा पैसा छैन मसँग अहिले दबाई गर्न।
बिरामी हुँदा के गर्दा हेर्ने मान्छे नै कोही छैन, पैसा पनि छैन है।
छोरा त हेर्नु न कस्तो छैन।
के आएर विष्णु मारिदियोस् न। मर भने यस्तै मर्दिनँ, केही न केही गरेर यो घरमा मर्छु, यस्तो दुःख नपाउने। यो चेङ्टीले के सोचेको छ, अमिता छुर्याले के सोचेको छ, अनि लयो प्रेती के सोचेको छ मलाई। यतिकै म मर्दिनँ कि केही न केही गरेर सबैको नाम निगेर मर्छु म। कति दुःख पाउने। उता त चेङ्टीहरू बोलाउन यहाँ यो मलाई भएर कति राम्रो तयार छ मेरो। मेरो आमा बाउ हेर भने कस्तो हुन्छ।
तपाईँको बुबा आमालाई थाहा छ यो कुरा?
आमा बाउ थाहा छ, लकडाउनमा आउनु पाएको छैन आमाले। यो अमे चुतियामा सारे यही छ गुन्डा हरामी रहेछ।
हवस् त दर्शक पनि तपाईँहरूले हेरिहाल्नुभयो। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। उहाँको श्रीमान जो विष्णु ताजपुरिया हुनुहुन्छ उहाँलाई खोज्नको लागि तपाईँहरूले मद्दत गर्नुहोला र तपाईँले नै हेरिराख्नु भएको छ विष्णु ताजपुरियालाई भने कृपया तपाईँ सम्पर्कमा आइदिनु होला भन्न चाहन्छौँ। हवस् त दिदी, धेरै धेरै धन्यवाद तपाईँलाई है त। एकदम पीडामा हुनुहुन्छ, चिन्ता न।
धन्यवाद।